सनराइज सिन्धु मिडिया, तपाईको आफ्नै च्यानल।
सानु तामाङ, सुस्मिता तामाङ, प्रकाश दङ्गाल। अब म कोर्ट बी पट्टिका खेलाडीहरूको परिचय क्रममा छु। हेलम्बु गाउँपालिकाबाट उहाँहरूको सहभागिता रहेको छ। यो टिममा हुनुहुन्छ रिमा भुजेल, फुर्लामो पाखरिन।
यतिखेर यो महिला भलिबलको फाइनल खेल सुरु र अत्यन्तै राम्रो प्लेस थियो, तर बल आउट हुन गएको कारण यसको फाइदा। गुड स्पाइक, यसको साथसाथै गर्दै चौतारा साँचो गढीका खेलाडी बहिनी अत्यन्तै राम्रो सर्भिस, उत्तिकै राम्रो रिसिभ रिमा भुजेलको। गुड स्पाइक, अत्यन्तै राम्रो स्पाइक थियो जर्सी नम्बर 5 का खेलाडी साथीको। गुड स्पाइक थियो, तर बल आउट हुन गएको कारण यसको अमिता तामाङ। गुड सर्भिस, उत्तिकै राम्रो रिसिभ, अत्यन्तै राम्रो प्लेस गर्ने जमर्कोमा हुनुहुन्थ्यो जर्सी नम्बर 7 का खेलाडी, तर 9 का खेलाडी अमिना तामाङ। अत्यन्तै राम्रो सर्भिस, उत्तिकै राम्रो रिसिभ, गुड प्लेस, तर उठाउन सफल। गुड रिसिभ जर्सी नम्बर 3 का रिमा भुजेलको। अत्यन्तै राम्रो स्पाइक थियो, तर साँचो गढी 1 यानि कि 5-1। गुड स्पाइक, तर उत्तिकै राम्रो रिसिभ रिमा भुजेलको। अत्यन्तै राम्रो स्पाइक जर्सी खेलाडी साथी, अत्यन्तै राम्रो सर्भिस, उत्तिकै राम्रो रिसिभ, गुड स्पाइक रिमा भुजेलको, तर उठाउन सफल। गुड प्लेस जर्सी नम्बर 5 का Pinky Tamang. Pinky Tamang good service, अत्यन्तै राम्रो सर्भिसकै कारण रिसिभ हुन सकेन। अत्यन्तै राम्रो सर्भिस पिङ्की तामाङको, यही उत्कृष्ट सर्भिसकै कारण पुनः स्कोर थप्न सफल हेलम्बु। गुड सर्भिस, अत्यन्तै राम्रो स्पाइक सर्भिस गर्दै गुड स्पाइक हेलम्बु गाउँपालिकाको जर्सी नम्बर 3 का क्याप्टेन रिमा भुजेलको, तर यतिखेर अचानक बल कट्न सफल भएको कारण फाइदा उठाउँदै बिनहरू। खेल जित्न पनि हो, सिक्न पनि हो। अत्यन्तै राम्रो खेल खेल्दै हुनुहुन्छ र यो सिन्धुपाल्चोक जिल्लामा महिला भलिबल आयोजना पनि यो लगभग मेलम्ची नगरपालिकामा पहिलो पटक हुनुपर्छ मेरो विचारमा। त्यसैले यी बहिनीहरूलाई हौसला प्रदान गर्नको लागि सकारात्मक ढङ्गबाट हामीले भोटिङ गर्नको लागि पनि सहयोग गर्नुपर्छ। र यतिखेर खेलाडी बहिनी फुर लामु पक्रिन, गुड सर्भिस, उत्तिकै राम्रो रिसिभ, गुड स्पाइक, अत्यन्तै राम्रो प्लेस गर्न सफल हेलम्बु। यतिखेरको स्कोर रहेको छ 11-4 यानि कि 11-4। सर्भिस गर्दै जर्सी नम्बर 5 का खेलाडी बहिनी फुर्लामु तामाङ। गेम निकै नै प्रतिस्पर्धात्मक ढङ्गबाट चलि। Good spike Rima Bhujel, Mira Tamang. आदरणीय खेलप्रेमी दर्शकबिनहरू, अवसर प्रदान गर्न सकियो भने महिला सशक्तिकरण गर्नको लागि पनि यो निकैलाई भलिबलमा सहभागी गराउनु भनेको। र यतिखेर स्कोर बोर्डमा रहेको छ चौतारा साँचो गढी 7, हेलम्बु गाउँपालिका 12। र गुड स्पाइक, उत्तिकै राम्रो रिसिभ, अत्यन्तै राम्रो सर्भिस हेलम्बु गाउँपालिकाका टिम क्याप्टेन रिमा भुजेलको। यसको फाइदा उठाउँदै पुनः हेलम्बु र पुनः हेलम्बु टिम क्याप्टेन जर्सी नम्बर 3 का रिमा भुजेल। अत्यन्त राम्रो सर्भिस, उत्तिकै राम्रो रिसिभ पनि चौताराको। गुड स्पाइक, तर उठाउन सफल चौतारा। र यतिखेर हेलम्बु गाउँ चौताराका खेलाडी बहिनीहरूको नेट टच हुन पुगेको कारण फाइदा उठाउनु। र यतिखेर चौतारा साँचो गढीका हामी आयोजकको टिमबाट धेरै धन्यवाद दिन चाहन्छौँ। र आदरणीय खेलप्रेमी दर्शकबिनहरूले पुनः खेल सञ्चालन भइसकेको छ। यतिखेर बलले पक्ष लिएको छ चौतारा साँचो गढीको कोर्टमा, तर बल नेट 8। र सर्भिस गर्दै पुनः हेलम्बु गाउँपालिकाका टिम क्याप्टेन जर्सी नम्बर 3 का रिमा भुजेल। यतिखेर बल हेलम्बु गाउँपालिका कोर्टमा। गुड स्पाइक हेलम्बु गाउँपालिका जर्सी नम्बर 7 का खेलाडी चाहना तामाङको। यतिखेर अत्यन्तै प्रतिस्पर्धात्मक गेम भइरहेको छ र बल यतिखेर आउट हुन गएको रिमा भुजेल। Good service. Score रहेको छ 19-8 यानि कि 19-8। पुनः बल आउट हुन गएको कारण यतिखेर फाइदा लिएको छ हेलम्बु गाउँ। महिला भलिबलको फाइनल खेल जति नै हामीले आशा गरे अनुसारको प्रतिस्पर्धा अलि नभएको हो कि भन्ने स्कोर बोर्डले जनाइरहेको छ, तर उत्तिकै महत्त्व हुन्छ। भनिन्छ खेलमा जित्नेको भन्दा हार्नेको बढी प्रशंसा पनि हुन सक्छ, किनकि हार र जित त सुनिश्चित छ। त्यसैले यो हार र जितलाई हामीले त्यसरी लिनुभन्दा पनि एउटा सकारात्मक सोचले हामीले खेललाई अगाडि बढाउन सक्यो भने पक्कै पनि खेलले निकै नै उत्कृष्ट अवसर पाउनेछ। र भन्दै यतिखेर पुनः बल चौतारा साँचो गढीको कोर्टमा। अत्यन्तै राम्रो स्पाइक थियो चौतारा साँचो गढीका टिम क्याप्टेन बहिनीको र उठाउन सफल हेलम्बु र यतिखेर बल नेट गर्न सकेन। त्यसैले अत्यन्तै राम्रो सर्भिस, उत्तिकै राम्रो रिसिभ, गुड प्लेस तर उठाउन सफल हेलम्बु। गुड स्पाइक, राम्रो स्पाइककै कारण फाइदा उठाउँदै गुड सर्भिस, गुड स्पाइक तर उठाउन सफल हेलम्बु। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 5 का खेलाडी बहिनी 9 र सर्भिस गर्दै पुनः जर्सी नम्बर 7 का खेलाडी बहिनी चाहना तामाङ। अत्यन्तै राम्रो सर्भिस थियो। सर्भिस गर्दै चौतारा साँचो गढीका खेलाडी बहिनी गुड सर्भिस, उत्तिकै राम्रो receive, good spike jersey number 8 का खेलाडी बहिनी पिङ्की तामाङको तर अत्यन्तै खेलाडी बहिनीहरूको यतिखेर गेम पोइन्ट रहेको छ हेलम्बु गाउँपालिकाको 24-11। अत्यन्तै राम्रो गुड स्पाइक, उत्तिकै राम्रो रिसिभ, गुड स्पाइक तर उठाउन सफल, उत्तिकै राम्रो प्ले सानो बहिनीको। यतिखेर बल पुनः हेलम्बु गाउँपालिकाको पक्ष लिँदै यो फाइनल गेम।
धन्यवाद राजकुमार सरलाई यो खेलको कमेन्ट्रीका लागि। अब हामी यो खेल सकिसकेको छ, हामी अब औपचारिक कार्यक्रमतर्फ लाग्छौँ र पुरस्कार वितरणको कार्यक्रम रहेको यहाँलाई जानकारी गराउँछौँ।
For new update, open the YouTube app, subscribe the channel, like, share, comment and press the bell icon.